हजुरको लागि यो के हो?
यो अङ्क हेर्दा चाहिँ 6 अनि त्यसलाई चाहिँ 9, त्यहाँबाट 9 आयो।
6 हजुरलाई हामीहरूलाई जस्तो चाहिँ हामीहरू चाहिँ कुन चाहिँ हजुरलाई एकचोटि गेस गर्न सकिन्छ?
त्यसलाई एड। हजुर,
हामीहरू चाहिँ कुन चाहिँ हो गेस गर्न सकिन्छ?
हामी 9। अब यसलाई जता फर्काए त्यतै हुन्छ।
हामीहरू अब यो चाहिँ हामीहरू भयो होइन, यो चाहिँ पुवर पिपुलहरू भयो। यो साइडमा पुवर, यो साइडमा हामीहरू।
ए ए
एक्ज्याक्टली, मेरो पनि बाल्यावस्था लगभग उसको जस्तै थियो।
हजुर,
ऊ जसरी डेभलप भयो, म पनि त्यस्तै गर्न चाहन्थेँ।
फिल हुन्छ।
अब यस्तो छ, बच्चाको प्रगतिमा बाबुआमालाई जसलाई पनि खुसी भइहाल्छ होइन।
हजुर।
र उसले जुन तरिकाले प्रयास गरेको छ, I think त्यो राम्रो कुरा छ होइन। र यो चाहिँ एउटा सुरुवात हो कि एउटा जस्ट, र धेरैलाई के लाग्छ भने फेमस हुने बित्तिकै सक्सेस भयो भन्ने लाग्छ, जबकि एउटा चिज के भने फेमसको अर्थ केहीसम्म कसैले कामलाई एप्रिसिएसन गरेछ भन्ने कुरा हो, तर रियल काम त अझ बाँकी नै छ, किनकि ऊ त भर्खर अहिले अगाडि बढ्दैछ।
हजुर हजुर। सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com। नमस्कार दर्शकबिन, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र आजको मेरो बसाइमा यहाँहरूलाई केही दिन अगाडिदेखि एकदमै चर्चामा रहनुभएको हाम्रो सानो ट्यालेन्टेड बाबुको चाहिँ यहाँहरूले केही अन्तर्वार्ताहरू हेर्नुभएको छ र हामी फलो गर्दै आज उहाँहरूकै पार्लरमा जङस्ट्रङ नेल आर्टमा आइपुगेका छौँ। यति बेला मेरो साथमा हुनुहुन्छ जङस्ट्रङ मल्लजी र उहाँको ड्याडी पनि हुनुहुन्छ। यति बेला सुख दुःखका कुराकानी बिसाउनुमा म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्कार, यहाँहरूलाई स्वागत छ विशाल चौतारी टिभीमा।
Thanks.
धन्यवाद।
स्वागत छ सर। सन्चै हुनुहुन्छ?
छु।
अनि आज चाहिँ बेच्नु जानुभयो कि भएन?
आज बिचमा गएको छैन,
हो, किन जानु भएन?
आज इन्टरभ्यूमा बिजी भयो धेरै।
एकदमै केही दिनदेखि चाहिँ इन्टरभ्यूमा एकदमै देखिनु भएको छ लगातार होइन, कतिको थकान महसुस भएको छ?
धेरै नै भएको छ। अझ जाति बेला पनि इन्टरभ्यूहरू आउँछ,
कस्तो लागिरहेछ मिडियामा आउन पाउँदा?
एकदमै राम्रो लागिरहेको छ।
हो, ओके। भनौँ न अब सानैदेखि नै यति ट्यालेन्टेड बाबु छ हजुरको होइन, सरलाई चाहिँ कस्तो फिल लाग्छ, कस्तो अनुभव लाग्छ भनौँ न, यति राम्रो छोरा साथमा हुँदाखेरि कस्तो फिल हुन्छ?
अब यस्तो छ, बच्चाको प्रगतिमा बाबुआमालाई जसलाई पनि खुसी भइहाल्छ होइन।
हजुर।
र उसले जुन तरिकाले प्रयास गरेको छ, I think त्यो राम्रो कुरा छ होइन। र यो चाहिँ एउटा सुरुवात हो कि एउटा जस्ट, र धेरैलाई के लाग्छ भने फेमस हुने बित्तिकै सक्सेस भयो भन्ने लाग्छ, जबकि एउटा चिज के भने फेमसको अर्थ केहीसम्म कसैले कामलाई एप्रिसिएसन गरेछ भन्ने कुरा हो, तर रियल काम त अझ बाँकी नै छ, किनकि ऊ त भर्खर अहिले अगाडि बढ्दैछ।
हजुर हजुर हजुर
I think यही भिजनले, यही प्लानले, यही तरिकाले ऊ अगाडि बढ्यो भने I think फ्युचरमा चाहिँ उसले अझ धेरै काम गर्न सक्छ। त्यसले गर्दाखेरि अब यो अहिलेको चिजलाई चाहिँ म के भन्छु भने एउटा एज अ मान्छेहरूले उसको कामलाई एप्रिसिएसन गरेको छ र उसले अझ यो कामलाई अझ ठुलो बनाउँदै अझ बिग तरिकाले लानुपर्छ भन्ने लाग्छ।
हजुर। कस्तो हुनुहुन्थ्यो अलिकति उहाँ हिँड्न सक्ने, अलिकति बोल्न सक्ने हुँदा सानैमा चाहिँ?
होइन, सानैदेखि नै ऊ एकदम इन्ट्रेस्ट थियो कि उसलाई केही ठुलो गर्नु मन लाग्थ्यो होइन। I think 3 वर्षसम्म त ऊ बोल्थेन त्यति, अनि त्यसपछि 3 वर्षपछि ऊ बोल्न थाल्यो।
हजुर हजुर
तर 4 वर्ष 5 वर्षमै आउँदा उसलाई एकदमै अलिकति हरेक कुरामा उसलाई अगाडि बढ्न मन थियो, इन्ट्रेस्टेड हुन्थ्यो र हामी पनि त्यो उसलाई प्रोत्साहन गर्थ्यौँ कि बच्चा अगाडि बढ्नु जरुरी छ होइन, क्रिएटिभ हुनु जरुरी छ भन्ने कुरामा।
हजुर हजुर
र पछि चाहिँ 6 वर्षको उमेरमा आउँदैछ उसले चाहिँ अब यो आइडिया, अब यो ढुङ्गालाई पेन्टिङ गर्ने आइडिया चाहिँ सुरुवात भयो।
हजुर हजुर
र then after त्यो पनि कसरी सुरुवात भयो भने हामी यत्तिकै बिजनेसकै कुरामा जस्तो उसले भनेको थियो कि जङस्ट्रङ नेल आर्ट भनेको मेरो कम्पनी हो भन्ने कुरामा, अनि मैले उसलाई भनेँ कि नाम मात्रै तिम्रो हो, काम कम्पनी त मेरो हो नि होइन, मेहनत त मैले गरेँ मेरो हो, तिम्रो होइन कम्पनी।
हजुर ओ
भनेपछि मेरो चाहिँ के छ त भन्दाखेरि तिमी त आफै किन्नु आफै बनाउनुपर्छ भन्दाखेरि के गर्ने त भन्दाखेरि म चक्लेटको बिजनेस गर्छु भने।
ए हजुर
अनि चक्लेटको बिजनेसको लागि उसलाई के चाहिन्छ भन्दाखेरि त पैसा चाहियो।
हजुर
तिमीसँग पैसा छ बिजनेस गर्न भने छैन, के गर्ने भन्दाखेरि सबसे सजिलो र बेस्ट लगानी बिनाको बिजनेस के भन्दाखेरि यो ढुङ्गा छ।
हजुर
त्यति बेला हामी पोखरामा गएको थियौँ र पोखराको साइडमा त्यो ग्राभल गर्दै थियो, यो ढुङ्गा छ, यो ढुङ्गालाई चाहिँ तिमीले पेन्टिङ गर र 10-10 रुपियाँमा बेच अनि त्यहाँबाट सुरुवात भयो त्यो कुरा।
हजुर हजुर
र बिस्तारै उसले यो कुरालाई सिरियसली लिँदै गयो र डेभलप हुँदै जाँदाखेरि तिहारमा लक्ष्मी पूजाको दिनबाट चाहिँ त्यो दिन चाहिँ उसले एकदम फोकसले आफ्नो जति ट्यालेन्ट छ त्यति बेला उसलाई राम्रोसँग आर्ट पनि गर्न आउँथेन, भर्खर 6 वर्ष थियो, इभन उसले पैसा पनि चिनेको थिएन।
हजुर हजुर।
तर उसलाई यति धेरै प्यासन थियो कि त्यो ढुङ्गा बेच्न सक्छु भनेर यतिको ढुङ्गा लिएर बसिरहेको थियो। तर जब कि उसँग उसले के गर्न चाहन्छ त्यो कुरा पनि थिएन।
हजुर।
अनि त्यहाँदेखि पछि हामीले जब त्यो कुराहरू देख्यौँ, देखेपछि हामीलाई एकदमै छोराले यति धेरै डेडिकेसन भएर काम गरिरहेछ भनेपछि हामीले चाहिँ उसलाई सपोर्ट गर्नुपर्छ भनेर दुई चारवटा ढुङ्गामा हामीले उसलाई पेन्टिङ गर्न पनि सिकायौँ, पेन्टिङ गरेर पनि दियौँ।
हजुर। हजुर।
र त्यसपछि उसलाई चाहिँ हामीले जस्तो अन्टरप्रेन्योर एज अ उसले गर्न चाहेको एज अ स्मल अन्टरप्रेन्योरको एउटा ट्यागलाइन बनाएर उसलाई हामीले दिइसकेपछि र त्यो दिन फर्स्ट टाइम उसले चाहिँ 2000को सेल्स गरेको थियो।
हजुर। हजुर।
र त्यो दिन उसले जुन सेल्स गरेकोबाट जुन आफ्नो साथीलाई आइसक्रिम किनेर खुवाएको थियो, त्यति बेला उसको कन्फिडेन्स, उसको स्टोरी टेलिङ त्यो झन् एकदम इन्सपायरिङ थियो।
ए हजुर।
र त्यसरी अगाडि बढ्दै आउने क्रममा चाहिँ धेरै च्यालेन्जेस पनि थियो, किनकि धेरैले गिजाउँथ्यो, इभन उसलाई पनि इभन मलाई पनि, ओहो यत्रो बाबुआमा यत्रो सक्सेसफुल छ, बिजनेस गरिरहेछ, छोराहरूलाई चाहिँ ढुङ्गा बेच्न लाग्छ भन्ने कुराहरू पनि च्यालेन्जिङ थियो।
हजुर।
तर अहिले आएर चाहिँ बल्ल मान्छेले बुझ्दैछन् कि एक्ज्याक्टली उसले केसम्म गर्न सक्छ भन्ने कुरा पोटेन्सियल अहिले देखिरहेछ र यही तरिकाले अगाडि बढ्दै गयो भने उसले अझ फर्दर अझ अगाडि बढ्न सक्छ भन्ने हामीले देखिरहेछौँ।
हजुर। चक्लेटकै चाहिँ किन यहाँलाई बिजनेस गर्न मन लागेको? चक्लेट खान पनि पाइन्छ भनेर हो? चक्लेट धेरै मनपर्छ? अनि अहिले चाहिँ कस्तो लागिरहेछ त? अब चक्लेट त बिजनेस गर्नु भएको छैन होइन, ढुङ्गा अब त्योमा प्रिन्ट गरेर बेच्दा चाहिँ कस्तो लागिरहेछ यहाँलाई?
राम्रो लागिरहेछ।
कतिको गाह्रो हुन्थ्यो सुरु सुरुमा?
सुरुमा गाह्रो नै हुन्थ्यो, अब कसैले नि मलाई किन्थेन होइन। त्यहाँबाट जुन दिन ड्याडीले त अन्टरप्रेनर जस्तो हुनु पनि गयो, त्यो दिनबाट चाहिँ अलिक राम्रो।
सिक्नु पनि भयो क्लासहरू प्रिन्टको लागि?
पेन्टको लागि क्लास चाहिँ सिकेको थिएन होइन। अब सिक्नु त सिकेको थिएँ, ड्रको लागि सिकेको थिएँ, पेन्ट पनि सिकेको थिएँ होइन।
हजुर।
तर त्यति बेला मसँग अलि के भन्छ अरे, त्यसले त्यो अलि दिमागमा त्यो क्याच पनि थिएन, त्यो जे ड्र गर्छ होइन, त्यो भएर मलाई अलिक गाह्रो भयो।
हजुर। अहिले चाहिँ कति वर्ष पुग्नुभयो तपाईँ?
म 9 वर्ष।
हजुर। 9 वर्ष। 9 वर्षमा यत्रो प्रतिभा आउनु भनेको त सानो कुरा नै होइन। ओके, अब दुबई चाहिँ फर्किनुहुन्छ कि हुन्न?
हुन्छ, जान्छ।
फर्किनुहुन्छ। बिदामा आउनु भएको?
हो।
नेपाल बसेसम्म यही गरौँ भन्ने लाग्यो होला तपाईँलाई है? दुबईमा पनि यस्तै गर्नुहुन्छ?
कहिले काहीँ गर्थेँ, तर अब अहिले चाहिँ वेबसाइट खोलेर अनलाइन गर्नु भनेर।
अनि तपाईँको साथीहरूले के भन्नुहुन्छ?
अब दुबईको साथीहरूलाई त कुनै कुनैलाई मात्रै थाहा छ होइन, धेरैलाई थाहा छैन।
हजुर।
अनि उनीहरूले भन्छ राम्रो छ, जङस्ट्रङ राम्रो गरेछौ भनेर भन्छ।
यहाँको साथीहरूले चाहिँ?
यहाँको अनि दुबईको।
ए, दुबईको साथीहरूले। यहाँ आफन्तहरू साथीहरूले के भन्नुहुन्छ? मम्मी पापा भाइ अरू
अरू साथीहरूलाई त के होइन।
केही भन्नुहुन्न? ओके, प्रत्यक्ष अप्रत्यक्ष कमेन्टहरू पढ्दा तपाईँलाई राम्रो भन्ने त धेरै छन् होइन, धेरैले चाहिँ एकदमै राम्रो काम भनेर तारिफ गर्नुभएको छ। त्यस्तो तपाईँलाई मन दुख्ने त्यस्तो कुनै कमेन्टहरू पनि देख्नु भएको छ? त्यस्तो केही आएको छ तपाईँलाई लाइभ भन्ने कोही हुनुहुन्छ नराम्रो पनि भन्नुहुने? के छ त्यस्तो तपाईँलाई मिडियामा चाहिँ के भन्नुभएको छ?
दुईवटा मिडियाबाट छ।
त्यस्तो के छ तपाईँलाई एउटा मन नपरेको चाहिँ?
फर्स्टमा मन नपरेको थियो एउटा मिडियाबाट उसो भन्थ्यो कि दुबईमा बिजनेस गर्दा फेरि जेल बसेको भनेर त्यो जस्तो कि त्यो चाहिँ राम्रो भएको छैन।
ए त्यो चाहिँ राम्रो लागेको छैन। ओके, त्यो कहिलेकाहीँ मिस्टेक भयो होला। तपाईँलाई अनि ठुलो भएर अब चाहिँ के बन्न मन छ? यसरी नै यही बिजनेसमै अगाडि बढ्न मन छ कि
मलाई बिजनेसमा अगाडि बढ्न।
ठुलो बिजनेसम्यान बन्न मन छ? अब नेपालमै बन्नुहुन्छ कि दुबईमा?
नेपाल, दुबई।
दुवैतिर, सबैतिर। अरू कन्ट्रीमा नि बन्ने मन छ भन्ने सुनेको थिएँ, सही हो?
हो।
धेरै कन्ट्रीमा, कतिवटा कन्ट्रीसम्म गर्न सक्छु भन्ने छ?
ड्याडी मम्मी जता जता गइसिन्छ म पनि त्यतै त्यतै जाने हो।
उहाँहरूलाई फलो गर्दै जानुहुन्छ? ओके।
जब म 18 वर्ष हुन्छु त्यहाँबाट चाहिँ म आफै गएर गर्न सक्छु।
ओके, अहिले अब यहाँहरूको भ्यूमा चाहिँ अनि स्टडी चाहिँ कस्तो छ बाबुको?
राम्रै छ, एजुकेसन राम्रै छ। लास्ट टाइम एक्जाममा दिँदा नि ऊ राम्रै गरिरहेको थियो। त्यहाँ चाहिँ जस्तो एजुकेसन सिस्टम चाहिँ कस्तो छ भने त्यहाँ चाहिँ हाम्रो नेपालमा चाहिँ मार्क्सलाई हेरिन्छ, तर त्यहाँ चाहिँ जस्तो बच्चालाई एक्जाम दिने बेला पनि घरैबाट दिनुपर्छ, अनलाइनबाट।
हजुर। ए हजुर।
घरबाट परिवारले सिकाएर दिन पनि पाउँछ, तर कस्तो छ भने बच्चा त्यहाँनिर के के कुरा हेरिन्छ भने बच्चाले सिक्योस्, आइडिया होस्, नलेज होस् भनिन्छ। जस्तै यहाँ चाहिँ मोस्टली के कुरालाई फोकस हुन्छ भने मार्क्स कति ल्यायो त भन्ने यहाँ चाहिँ त्यो फोकस हुन्छ। तर त्यहाँ चाहिँ विशेष गरी बच्चाले के चाहिँ गेन गर्यो, त्यसलाई उसले सिकेको नलेज केमा चाहिँ इम्प्लिमेन्ट गर्दैछ, त्यो कुरा चाहिँ त्यहाँनिर बेसी आउँछ।
ओके, तपाईँलाई नेपाल मनपर्छ कि दुबई मनपर्छ त?
नेपाल।
नेपाल। अनि यहीँ नेपालमै बसौँ भन्ने लाग्दैन?
नेपाल दुबईमा पनि बस्नु मन लाग्छ, नेपालमा पनि।
बिस्तारै
दुबईमा पनि बस्नु मन लाग्छ, नेपालमा पनि।
सबैतिर हिँड्न मन लाग्छ नलेजहरू बटुल्नको लागि। ओके, जस्तै सरले चाहिँ अब कति वर्ष कुन सालदेखि चाहिँ यो बिजनेसहरू स्टार्ट गर्नुभएको थियो?
ए, हाम्रो नेल आर्टको बिजनेस हामी मेरो पनि उसको जस्तै एउटा स्ट्रगल स्टोरी छ कि 2010देखि हामीले यो बिजनेस सुरु गरेको हो। त्यति बेला नेपालमा नेल आर्ट भनेको कुनै पनि कन्सेप्टै थिएन। नेपालको हामी फर्स्ट नेल आर्ट कम्पनी हो र हामीले चाहिँ नेल सम्बन्धी हामीले training, service, nails, eyelashes, manicure, पेडिक्योरको अनि प्रडक्टहरू, हाम्रो टिजङ्स ब्रान्डको आफ्नै प्रडक्ट पनि छ, यो सम्बन्धी गर्छौँ।
हजुर हजुर हजुर
हामी 2010मा यो कुराहरू सुरु गर्दा भनेको एकदमै मान्छेलाई नौलो कुरा थियो, मान्छेले जिस्काउँथ्यो। इभन मैले सुरु गर्दा एज अ लेडिजको प्रोफेसनमा केटाले काम गर्दा पनि भनेको मान्छेले एकदमै मेरै आफन्तहरू ओहो पागल भएछ क्या भने जस्तो तरिकाले सोच्थे होइन।
हजुर
तर अहिले आएर बुझ्दैछन् कि मान्छेले एक्ज्याक्टली एउटा प्रोफेसनमा सही तरिकाले एज अ बिग प्लानले अगाडि बढ्यो भने के हुनसक्छ भन्ने कुरो बल्ल अहिले आएर मान्छेले बुझ्दैछन्। इभन हाम्रो लक्ष्य भनेको सिर्फ नेपालमा मात्रै नभइकन हामी ग्लोबली एक्सप्यान्ड गरेर चाहिँ मिनिमम 1 लाखभन्दा बेसी नेपालीलाई रोजगार दियौँ भन्ने हाम्रो उद्देश्य छ। र त्यसको लागि हामीलाई एज अ कम्पनीको बिजनेस प्लान पनि फ्रेन्चाइज मोडलबाट हामीले एक्सप्यान्ड गर्न खोजिरहेको छौँ। त्यसले गर्दाखेरि अब स्टार्टिङ धेरै च्यालेन्जेसहरू थियो र अहिले आउँदा चाहिँ नेपालको एज अ हामी नम्बर 1 इन्स्टिच्युटमा बस्यौँ र हामीले अहिले जुन ट्रेनिङ दिइरहेछौँ, हाम्रो ट्रेनिङ दिएका मान्छेहरू चाहिँ ग्लोबल्ली एज अ काम गरिरहेको अवस्था छ र इभन नेपालमा पनि टप टप सलुनमा हाम्रो स्टुडेन्टहरूले काम गरिरहेको अवस्था छ।
हजुर
र स्टुडेन्टले जुन प्रोत्साहन गरेका छन् कि जो उनीहरूले काम सिकेर काम पाएर जुन आफ्नो लाइफलाई अगाडि बढाएको छन्, उनीहरूले सेयर पनि गरिरहेको हुन्छन्। त्यो देख्दा हामीलाई एकदम गर्व लाग्छ र अझ फर्दर आउने जुन हाम्रो ड्रिम एन्ड गोलमा अगाडि बढ्नको लागि जुन च्यालेन्जेसहरू छ त्यो चिजलाई अगाडि फेस गर्न पनि अझ हामीलाई इजी भइरहेको छ। त्यसले गर्दाखेरि हाम्रो इच्छा चाहिँ त्यही छ कि अबको 10 वर्षभित्रमा चाहिँ यसलाई ग्लोबल एक्सप्यान्ड गरेर चाहिँ नेपालीहरूलाई रोजगार दिउँ, मिनिमम 1 लाखभन्दा बेसी नेपालीलाई रोजगार दिउँ भन्ने हाम्रो मिसन छ।
हजुर
र इभन हाम्रो एज ए कम्पनीको अर्को पार्ट भनेको चाहिँ टिजङ्स फाउन्डेसन भन्ने छ। त्योबाट चाहिँ हामीले स्कुलहरूमा चाहिँ हामीले विभिन्न यो इन्टरनेट डोनेसन, प्रोजेक्टर डोनेसन यस्तो कुराहरू पनि हामीले गरिरहेको छौँ।
ए हजुर
त्यसले गर्दाखेरि फ्युचरमा नेक्स्ट जेनेरेसनलाई कसरी एजुकेसनबाट कसरी हेल्प गर्ने भन्ने पनि हाम्रो मिसन छ।
हजुर
र त्यसले गर्दाखेरि एज अ नेप्लिस हामीलाई चाहिँ के लाग्छ भने हामी एज अ कम्पनी हामीलाई इक्जाम्पल दिनु जरुरी छ कि यदि नेप्लिस कम्पनी टिजङ्स ब्रान्डले ग्लोबली एक्सप्यान्ड भएर एउटा राम्रो काम गर्न सक्छ भने फर्दर अरू कम्पनी नेपालीले पनि त्यो गर्न सक्छ।
हजुर हजुर
र नेपाललाई ठुलो अन्टरप्रेनरहरूको धेरै खाँचो छ जसले चाहिँ नेपालको बिग बिग प्रब्लममा सल्भ गरोस्, अपर्च्युनिटी क्रिएट गरोस्। त्यसले गर्दाखेरि I think टिजङ्स ग्लोबली एक्सप्यान्ड हुँदैछ र यो एउटा सारा नेपालीको लागि एउटा खुसीको कुरा पनि हो।
हजुर। जस्तै अब थोरै यहाँको पर्सनल यो भनौँ न क्वेसन पनि सोध्न चाहेँ। अब यहाँको छोरा भनौँ न, उहाँ चाहिँ अब यो बाल्य अवस्थामा यति ट्यालेन्ट हुनुहुन्छ, तपाईँको पनि बाल्य अवस्था फर्केर हेरौँ न कस्तो हुनुहुन्थ्यो होला, कस्तो के भन्नुहुन्थ्यो तपाईँको मम?
एक्ज्याक्टली मेरो पनि बाल्यावस्था लगभग उसको जस्तै थियो।
हजुर
ऊ जसरी डेभलप भयो म पनि त्यस्तै गर्न चाहन्थेँ। इभन म पनि I think 2 class हुने बेलामा, I think 2 कि 3 क्लास हुने बेलामा मैले पनि यस्तै बेच्थेँ।
हजुर हजुर
एक त गाउँमा भएको फलफुल लिएर हामीले बेच्थ्यौँ स्कुलमा साथीहरूलाई।
ए
त्यसपछि अर्को भनेको त्यो दालमोट 1 रुपियाँ जाने दालमोट पाइन्थ्यो, 7 रुपियाँको किन्दाखेरि 12वटा आउँथ्यो।
हजुर हजुर हजुर
भनेको 7 रुपियाँको लगानी गर्दा 12 रुपियाँ रिटर्न आउँथ्यो। अनि तर मोस्टली 7 रुपियाँको लगानी गर्दा 10 रुपियाँको बेचिन्थ्यो, दुइटा जति आफू खाइन्थ्यो।
ए हजुर
एकदम राम्रो चलिरहेको थियो। तर कसरी कसरी सर म्यामलाई थाहा पाएपछि चाहिँ थाहा पाएर उल्टो पिटेर चाहिँ त्यो कुरालाई अभोइड गरेँ।
ए हजुर हजुर
स्कुलमा आएर यस्तो बेच्न आएको कि पढ्न आएको भनेर त्यस्तो तरिकाले अभोइड गऱ्यौँ।
हजुर हजुर
त्यसपछि पनि अरू धेरै ड्रिम इच्छा जाग्थ्यो कि के गरौँ कसो गरौँ भन्ने कुरा हुन्थ्यो। तर अब फ्यामिलीमा अब कसैलाई पनि थाहा थिएन कि अब किनकि नर्मल्ली हाम्रो सोचाइ के छ भने, कल्चर के छ भने एउटा बच्चा पढेर डिग्री गरेर मास्टर्स गरेपछि मात्रै त्यो सक्सेस हुन्छ भन्ने मात्रै सोचिन्छ।
हजुर हो
जबकि ऊ एउटा नलेज गेन गर्दै उसले प्र्याक्टिकल्ली फेस गर्दै अगाडि बढ्न पर्छ है भन्ने कुरो त्यो कमै सोचिन्छ।
हजुर
त्यो मेरो बाल्यावस्थामा पनि मैले त्यस्तो त्यो दुःख भोगाइहरू भोगेँ। म चाहेर पनि के गर्न खोज्दा नि कहीँबाट पनि सपोर्ट हुन्थेन। त्यो कुरो देखेर चाहिँ मलाई के लाग्थ्यो भने जब जङस्ट्रङले केही गर्न चाहिरहेको थिएँ, उसले केही गर्न चाहेपछि भने चाहिँ म एकदमै खुसी थिएँ र मैले उसलाई अझ कसरी सपोर्ट गर्न सकिन्छ, कसरी डेभलप गराउने भन्ने कुरा पनि मेरो पनि इच्छा थियो।
हजुर हजुर
र अहिले पछिल्लो समयमा आउँदाखेरि मलाई लाग्थ्यो कि अहिले जुन उसको राम्रो भइरहेछ, सायद मैले पनि यदि त्यो प्लेटफर्म पाएको भए म पनि हुन्थ्यो होला भन्ने लाग्छ। त्यसले गर्दाखेरि एज अ प्यारेन्ट्सको धेरै ठुलो हात हुन्छ। प्यारेन्ट्सको साथसाथै हाम्रो सर्कल कल्चरले हामीलाई कतातिर दिशामा लैरहेछ त्यो कुराले चाहिँ अल्टिमेटली हाम्रो नेक्स्ट जेनेरेसन कहाँ पुग्नेवाला छ त्यो कुरो डिटरमाइन हुने गर्छ। त्यसले गर्दाखेरि मेरो पनि एक हिसाबले इच्छा थियो, आइडिया थियो, मतलब अगाडि बढ्छु भन्ने थियो, तर त्यो अनुसारको वातावरण थिएन, त्यो अनुसारको सपोर्ट थिएन। त्यसले गर्दाखेरि केही गर्न सकिएन त्यति बेला।
हजुर।
तर पछि आएर पनि मेरो यङ, इभन मैले जब कलेज लेभल पछि नै म कलेज ड्रप आउट भएर म चाँडै नै बिजनेसतिर, त्यसपछि मार्केटिङतिर धेरै इन्भल्भ हुन थालेँ। त्यसपछि चाहिँ इभन त्यति बेला पनि म कलेज ड्रप आउट हुँदा नि मलाई सबले राम्रो मार्क्स आएर पढेको मान्छे यस्तो कलेज ड्रप आउट गर्यो भनेर धेरैले खिल्ली उडाउँथ्यो। तर रियालिटी पार्ट के थियो भने जुन ड्रिम मैले देखेको थिएँ, जुन बिग भिजन मसँग थियो, त्यो सिर्फ त्यो कलेजको एजुकेसनले मात्रै पुरा हुनेवाला थिएन, रियल लाइफको एजुकेसन पनि मलाई चाहिनेवाला थियो।
हजुर।
त्यसले गर्दाखेरि मैले कलेज ड्रप आउट गर्नु नै मैले बेस्ट अप्सन ठानेँ र फाइनली आजको दिनमा आउँदाखेरि स्टिल हाम्रो टिममा ठुल्ठुलोदेखि लिएर सबै पढे लेखेको पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। र अगाडि बढ्ने क्रममा के छ भने आजको दिनमा चाहिँ जुन स्ट्रिटको शिक्षा र जुन प्र्याक्टिकल नलेज छ, यो कुरा नै एकदम भ्यालुएबल छ।
हजुर।
र आजको दिनमा आउँदाखेरि हामीले त्यो कुराहरूलाई अगाडि गरिरहेको छौँ र उसले पनि एज अ एजुकेसन सिस्टम र जुन प्र्याक्टिकल नलेज दुइटै कुरालाई अगाडि बढाइरहेको छ र त्यो चाहिँ एउटा पोजिटिभ वेमा गइरहेको छ।
हजुर। हजुर। जस्तै अब यति ठुलो बिजनेसम्यान हुनुहुन्छ, तर हामी यस्तो ठुलो छौँ भन्ने कुनै पनि अहमता छैन, घमण्ड छैन। अब बाहिर उहाँहरूले चाहिँ सेल गरिराख्दा होइन, मान्छेहरूले चाहिँ अब कस्तो बच्चा होला, नपढेर पढ्ने लेख्ने उमेरमा चाहिँ नखाना लाउनै पो नभएर यस्तो गरे हो कि भन्ने कुराहरू पनि उठ्छ होला होइन।
एक्ज्याक्टली।
कसरी लिनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, यस्तो छ हेर्नुहोस्, मान्छेको सबैको आफ्नो आफ्नो सोचाइ हुन्छ, सबैको आफ्नो आफ्नो माइन्डसेट हुन्छ।
हजुर।
र अब यो कुराहरू के हुन्छ नि, हामी मोस्ट अफ the time हामी सिर्फ अर्कालाई हेरेर मात्रै कुरा गरिरहेको हुन्छौँ, जबकि रियालिटी के छ भने म कसरी डेभलप हुन्छु र सोसाइटीलाई चेन्ज के ल्याउन सक्छु भन्ने कुरा प्रायः धेरै कमले सोचेको हुन्छ। जस्तो हाम्रो केसमा हामी के ख्याल राख्छौँ भने सोसाइटीमा मान्छे के हुन्छ नि, जब तपाईँ के अलिकति फेलियर होला जस्तो छ, तपाईँलाई मान्छेले के भन्न थाल्छ, ओहो ल यो त बिग्रियो भन्नु होला। जब तपाईँ अलिकति राम्रो गर्न थाल्छ, ओहो फलानु यति राम्रो भयो, फलानु मेरो मान्छे भन्न थाल्छ। त्यसको अर्थ चाहिँ के हो भने सोसाइटीले तपाईँलाई जुनसुकै एङ्गलबाट पनि हेर्न सक्छ, तर मोस्ट इम्पोर्टेन्ट पार्ट के तपाईँ के हो त। जस्तो फर इक्जाम्पल कसैले उसलाई माग्ने भन्ला, कसैले उसलाई के भन्ला। इभन मलाई पनि सुरुवातमा जब मैले नेल आर्टको सुरुवात गर्दाखेरि सबले मलाई पागल भन्थ्यो, एउटा केटा मान्छे भएर यत्रो पढाइ मान्छे भएर यत्रो नेलको काम गर्नु पागल भन्थ्यो।
हजुर।
तर आज आएर ती मान्छेले बुझेछन् कि ओहो यो त जिनियस छ भन्ने कुरो बल्ल आज थाहा भएको छ।
हजुर।
भनेपछि इभन उसकै केसमा पनि स्टार्टिङमा उसले सुरु गर्ने बेलामा सबले त्यसै भन्थ्यो, तर आज जब उसले जुन इन्सपिरेसन उसले गर्न चाहन्छ, जुन उसले एक्टिभिटी गरेछ, जुन उसले एउटा जिरो भ्यालुलाई एउटा भ्यालु एड गरेछ र एज अ होल स्टोरी भनेको I think जो कोहीले गर्न सक्ने हिम्मत राख्दैन।
हजुर।
र सक्सेस के हो भन्दाखेरि जो कसैले पनि गर्न नसक्ने कामलाई गर्न सक्नु नै त्यो पनि एउटा सक्सेस हो र एउटा त्यसलाई लिड लिनु नै एउटा सक्सेस हो। त्यसले गर्दाखेरि I think हामी त्यो कुरालाई इभन हाम्रो फ्यामिलीमै हामी एक त इभन हामी पनि मान्छेले धेरैले भन्छन् तिमीहरू यत्रो सक्सेस भयो, दुबई एक्सपान्ड गर्यो, यत्रो गर्यो, यत्रो सक्सेस भन्छ। हामी आफै पनि त्यो चिजलाई अझै पनि सक्सेस ठान्दैनौँ, किन हामी त एउटा कर्म एउटा यात्रामा छौँ, हो एउटा निश्चित लेभलको सक्सेस भएको छ, तर अझ हामी बेटर गर्न सक्छौँ भन्ने हामीलाई थाहा छ, अझ हामी वर्ल्डलाई अझ बेटर दिन सक्छौँ र वर्ल्डलाई अझ बेटर चेन्ज हामीलाई थाहा छ भनेपछि र वर्ल्डमा हामीले यस्ता यस्ता मान्छेको कहानी पनि देखेका छौँ कि जो चाहिँ हामीभन्दा पनि धेरै सक्सेस छन्, बिलियनियर छन्, बिलियन डलर कम्पनी छ मार्केटमा, उनीहरूले वर्ल्डलाई इम्प्याक्ट पारिरहेछ।
हजुर।
तर पनि त्यस्ता मान्छेको स्टोरी सुन्दाखेरि उनीहरूलाई कहिले पनि गर्व घमण्ड छैन, कहिले पनि उनीहरूलाई हुन्छ नि एकदम सिम्पल लाइफ जिइरहेका छन्, एउटा टी सर्ट एउटा जिन्स प्यान्ट लाएर त्यतिकै जिइरहेका छन्, एकदम सिम्पल लाइफ जिइरहेका छन्। किनकि सक्सेसले यदि तपाईँले जब पैसा कमाउनुहुन्छ या सक्सेस हुनुहुन्छ र तपाईँ जस्तो सोच्नुहुन्छ कि एउटा बार राख्नुहुन्छ तपाईँले, जस्तो उदाहरणको लागि म यस्तो म यस्तो भन्न थालेपछि के हुन्छ नि, मान्छे सायद मान्छेलाई जिउन झन् झन् गाह्रो पर्छ कि। लाइफ भनेको त जति तपाईँ सिम्पलली तपाईँले लाइफलाई जिउनुहुन्छ त्यति नै तपाईँ धेरै काम गर्न सक्नुहुन्छ।
हजुर।
जस्तो यदि म सोध्छु कि ओहो ओहो मेरो छोरा त यस्तो छ, म यत्रो ठुलो मान्छे, म मेरो छोरा त ओहो मेरो छोरालाई कसैले बाटोमा यसरी देख्यो भने त मेरो बेइज्जत होला जब सोध्छु नि, मैले भोलिको दिनमा मैले के त्यसको त्यो सोचाइको इम्प्याक्ट उसको लाइफमा के पर्छ नि, भोलि जब उसले रियल लाइफमा केही काम गर्नु पऱ्यो भने उसले कहिले पनि बाहिर निस्किने हिम्मत राख्दैन।
अभियसली।
तर आजको दिनमा उसले अलरेडी बाहिर निस्किने हिम्मत राखेको छ भनेपछि उसले अबको 10 वर्ष 20 वर्षमा त उसलाई अलरेडी भोलिको दिनमा अन्टरप्रेनर भनेको त भोलि उसले पब्लिक स्पिकिङदेखि लिएर पब्लिक क्रिटिसिजमदेखि लिएर हरेक कुरा भोग्नु जरुरी छ। किनकि जबसम्म तपाईँको भिजन भइकन जबसम्म त्यो रियालिटी आउँदैन मान्छेले हमेसा क्रिटिसाइज गर्छ।
हजुर।
र इभन क्रिटिसाइज गरेको बेलामा पनि सबसे महत्त्वपूर्ण कुरा त के छ भने तपाईँले त्यसलाई कसरी फेसअप गर्ने र पब्लिकली कसरी त्यसलाई कन्भिन्स गर्ने। जब यो कुराहरू उसमा डेभलप हुन्छ तब बल्ल मात्रै उसले एउटा ह्युज इम्प्याक्ट पार्न सक्छ। र यसको सुरुवात भनेको स्ट्रिटबाटै हुन्छ। र इभन मैले पनि स्ट्रिटमा त्यसरी नै मार्केटिङ गर्दै हिँड्थेँ, मान्छेले मलाई जिस्काउँथ्यो, तर आजको दिनमा त्यही मान्छेले रेस्पेक्ट गर्छ। इभन आजको दिनमा पहिला उसलाई जसले रेस्पेक्ट गर्थ्यो, आजको दिनमा उसलाई फेरि रेस्पेक्ट गर्छ।
हजुर।
भनेपछि लाइफ भनेको जब तपाईँ राइट भिजन र मिसनमा हुनुहुन्छ, सम्म कसैको तपाईँको ओपिनियनबाट तपाईँ डराउनु हुँदैन र तपाईँ लाइफमा प्रोग्रेस तरिकाले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
वाउ, साँच्चै नै राम्रो राम्रो विचार छ। सो तपाईँ चाहिँ के भन्नुहुन्छ त यही क्वेसनमा चाहिँ?
होइन, यो क्वेसन के भन्नुहोस्।
जस्तै अब मान्छे चाहिँ बाहिर नपढिकन बाहिर किन यस्तो गरे होला भन्ने एउटा जुन क्वेसन गर्छ नि कसैले, त्यस्तो सोध्छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूले भन्छ कि अब उनीहरूलाई लाग्छ म पढेको छैन होइन, म भन्छु कि म दुबईमा पढ्छु, उनीहरू दङ पर्छ। अब उनीहरूलाई त पढ्दै पढ्दैन, पढे पनि कतै पढ्छ होला भनेर अब झन् बाहिर पढ्यो भने चाहिँ उनीहरू दङ पर्छ होला।
हजुर। ओके, जस्तै तपाईँलाई अहिले यो जुन गरिरहनु भएको छ होइन, जुन काम गरिरहनु भएको छ, यो बाहेक अरू चाहिँ तपाईँलाई के केमा इच्छा छ?
अनि स्विमिङ।
स्विमिङमा गर्नु भएको छ अहिलेसम्म? सक्नुहुन्छ? स्विमिङमा पनि के बन्न मन छ त, पछि के गर्न मन छ?
मलाई बिजनेसम्यान नै बन्नु मन छ।
ओके, अब जस्तै सरको चाहिँ नेपालमा गर्दा गर्दै पनि होइन, अब अरू कन्ट्रीमा त अलिकति गाह्रै हुन्छ नेपालीहरूलाई, कसरी यात्रा तय भयो अब दुबईसम्म बिजनेस गर्नको?
अब सुरुवातीदेखि नै हाम्रो भिजन भनेको ग्लोबल एक्सप्यान्डको भिजन थियो, किनकि सुरुवातीदेखि नै हामी केही एक्स्ट्रा गर्नुपर्छ र नेपाललाई रिप्रेजेन्ट गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य थियो।
हजुर।
र त्यसमा हामीले 16मा हामीले सिङ्गापुर ट्राई गरेको थियौँ। पहिला सिङ्गापुर गएर हामी सबै चिज कम्पनी सेटअप गर्न रेडी भएको थियौँ, तर पछि सिङ्गापुरको रुल्स अनुसार चाहिँ नेपालीलाई त्यहाँ कामदार लानु नपाउने त्यस्तो सिचुएसन र अर्को कुरो सिङ्गापुर फेरि मार्केट पनि अलिकति सानो भएको हिसाबले चाहिँ अनि हामीले चाहिँ त्यहाँबाट त्योभन्दा अरू बेटर प्लेस सर्च गरिरहेको थियौँ।
ए। ए।
र त्यति बेला दुबईमा भिजिट गर्दाखेरि चाहिँ दुबईमा मैले एकदमै राम्रो अपर्च्युनिटी देखेँ। इभन त्यहाँको गभर्मेन्टदेखि लिएर सबैले एउटा इन्टरप्रेनरको लागि सपोर्टिभ भएको देखेपछि हामीले त्यहीँ स्टार्ट गर्नुपर्छ भन्ने भयो। र प्लस त्यहाँनिर अब नेप्लिज कामदारहरू लान पनि सजिलो, त्यो हिसाबले चाहिँ हामीले दुबईमा स्टार्ट गऱ्यौँ।
हजुर।
र च्यालेन्जिङहरू धेरै च्यालेन्जिङहरू थियो।
हजुर।
अब कति कुराहरू हामीलाई थाहा पनि थिएन, कति कुराहरू हामीले अब हुन्छ नि धेरै च्यालेन्ज भयो। अब मार्केट न्यू थियो, एकदमै च्यालेन्जिङ थियो।
हजुर।
तर एभ्री टाइम जब त्यो च्यालेन्ज आयो, जब त्यो सङ्घर्ष भयो, त्यहाँबाट सिक्दै सिक्दै आउँदै गर्दाखेरि अहिले हामी इन्स्टिच्युटमा पनि हामी दुबईको टप 5 इन्स्टिच्युटमा पर्छौँ होइन। हाम्रो अहिलेसम्म 20वटाभन्दा बेसी राष्ट्रबाट आएर सिकिसक्नु भएको छ, जस्तो अस्ट्रेलिया, क्यामरुन अनि युरोपियनहरू, त्यस्तै गरी अब पाकिस्तान, इन्डियन, फिलिपिनी, श्रीलङ्कनहरू, उहाँहरू आएर सिक्नुहुन्छ, उहाँहरू इन्सपायर हुनुहुन्छ।
हजुर।
र एउटा गर्व के कुरामा लाग्छ भने एज अ नेप्लिज भएर पनि धेरैले के सोच्दा रहेछन् भने त्योभन्दा अगाडि चाहिँ पहिला हामीले त्यहाँ खोल्नुभन्दा अगाडि चाहिँ धेरैले के सोच्दो रहेछ भने नेप्लिज भनेको सलुनमा काम गर्ने कामदार मात्रै हुन्, यिनीहरूले अरू केही पनि गर्न सक्दैन भन्ने टाइपको हुँदो रहेछ।
हजुर।
र धेरैलाई जस्तो अर्को कुरो, एकजना हाम्रो फिलिपिनी स्टुडेन्ट थियो, उसलाई त कस्तो परेको रहेछ भने उसले सिक्नु मन छ, तर उसलाई नेप्लिज भएको नाताले चाहिँ उसले 6 महिनासम्म चाहिँ उसले सिर्फ हेरेर मात्रै बस्यो, तर ऊ आउने हिम्मत गरेन।
हजुर। ए हजुर।
तर 6 महिनापछि उसलाई यति कुरा उसको दिमागमा यति कन्भिन्स भयो कि उनीहरूले यत्रो प्रोग्रेसिभ गर्दैछ, यिनीहरूले यत्रो राम्रो गर्दैछ, म चाहिँ एकचोटि बुझ्न चाहिँ आउनुपर्छ है भनेर उसले आयो क्या।
हजुर।
आइसकेपछि जब उसले हाम्रो काम हेऱ्यो, हाम्रो इन्स्टिट्युटहरू सब चिज हेऱ्यो, उसलाई यति धेरै गर्व लाग्यो कि अनि उसले सिक्यो कि। र पछि आएर उसले भन्दै थियो कि हेर तिमीहरूलाई भन्दा अलिक अप्ठ्यारो लाग्ला, तर हेर नेप्लिज भएर पनि यस्तो गर्छ भन्ने कुरा हेर मैले सुरुमा तिमीहरूलाई विश्वासै गरेको थिइनँ, र जब अहिले तिमीहरूको काम हेऱ्यो, जब तिमीहरूको प्लान हेऱ्यो, जब तिमीहरूको यत्रो हेऱ्यो, नेपालीले नि यस्तो सोच्न सक्छ भन्ने त मैले सोचेकै थिइनँ भनेर भन्थ्यो कि। र त्यस्तै गरी एकजना हाम्रो नेप्लिजले पनि त्यही भन्नुभएको थियो।
हजुर।
नेप्लिज एउटा ठुलो सलुनमा काम गर्नुहुन्थ्यो, उहाँले भन्नुभएको थियो कि जस्तो पहिला पहिला उसको साथी फिलिपिन साथीहरूले चाहिँ के भन्यो भने ओहो नेपालीहरूले केही गर्न सक्दैन, सहीले हेप्थ्यो, तपाईँले सलुन खोलेदेखि चाहिँ हामीले भन्छौँ कि उफ हाम्रो नेपाली टिचरले यस्तो यस्तो गरेको छ, फिलिपिनहरूलाई सिकाएको छ, अब हाम्रो लाइभ भिडियोजहरू नि गएर हाम्रो सिकाएको बेलामा।
हजुर।
अनि त्यतिखेर उहाँले भन्नुहुन्छ आजको दिनमा चाहिँ हामीले गर्व गर्न पाइरहेको छौँ तपाईँहरूलाई यति गरेर भन्नुभएको छ। त्यसले गर्दाखेरि एज अ जब हाम्रो दुवै एक्सपिरियन्स चाहिँ हाम्रो के छ भने जब हामी ग्लोबल्ली जान्छौँ यसको मतलब सिर्फ हामी एउटा टिजङ्स कम्पनी मात्रै जाँदैन, त्योसँगै हाम्रो देशको एउटा आइडेन्टिटी पनि जान्छ। र एउटा चिज के हुन्छ नि, र हामी एज अ नेप्लिज हामीले हाम्रो आइडेन्टिटी जोगाउनको लागि हामीले एक्स्ट्रा मेहनत गर्नु जरुरी छ, कहिले पनि गिभअप गर्नु हुँदैन, अझ ठुलो बन्नु जरुरी छ। अनि त्यो चिज भनेको आजको दिनमा टिजङ्स ग्लोबली सक्सेस हुनु भनेको नेपाल सक्सेस हुनु, र नेपाल सक्सेस हुनु भनेको भोलिको दिनमा कोही पनि मान्छेले एउटा ब्युटीको सर्टिफिकेट लिएर गएर कि म नेपाली हो, म ब्युटीको काम गर्छु भन्दाखेरि उसलाई जब मिल्छ।
हजुर।
जस्तै यही केस तपाईँको अमेरिकामा, युएसमा तपाईँको भेटनामिजहरूलाई भएको छ। जस्तो अमेरिकामा भेटनामिजले नेलको काम गर्छ भन्ने बित्तिकै मान्छेले जब दिन्छ कि, किनभने सबै काम खालि भेटनामिजले मात्रै गर्छ नेल सम्बन्धी काम।
ए हजुर।
भनेपछि सेम स्टोरी हामी ग्लोबली त्यो इम्प्याक्ट पार्न चाहिरहेको छौँ, जसले गर्दाखेरि एज अ टिजङ्स कम्पनी त सक्सेस भइ नै हाल्छ। तर त्योभन्दा पनि ठुलो कुरो के छ भने एउटा सारा नेप्लिजले एउटा जब अपर्च्युनिटी, यो ब्युटी सेक्टरमा जब अपर्च्युनिटी पाउने चान्सेस हुनसक्छ। एज अ त्यो भिजनले हामी हिँडिरहेको छौँ र त्यो भिजनले हेर्दाखेरि भनेको अफकोर्स च्यालेन्जेस र अब्सट्याकलहरू त छ, तर पनि लाइफको एउटा सबसे एक्साइटिङ पार्ट भनेकै जब तपाईँ च्यालेन्जेस भोगेर पनि तपाईँ एउटा देशको लागि, एउटा भनौँ न एउटा बिग कामको लागि तपाईँ अगाडि बढ्नुभएको छ भने I think त्यो च्यालेन्ज नै हामी ओभरकम गर्न सकिन्छ र ओभरकम गर्दै आइरहेको छ। इभन हाम्रो सम्पूर्ण नेपालको टिमले पनि त्यो अनुसारको च्यालेन्ज गरिरहेको छ, त्यो अनुसारको अब्सट्याकलहरू भोगेर अगाडि बढिरहेको छ। इभन हामीले नेपालमा पनि बेस्ट ट्रेनिङ, सेम दुबईमा जुन ट्रेनिङ छ त्यही ट्रेनिङ लगभग 80% सस्तोमा हामीले नेपालमा सिकाइरहेको छौँ, जसले गर्दाखेरि धेरै नेपालीहरू हुनुहुन्छ जो चाहिँ ब्युटी सेक्टरमा जाने, उहाँहरूलाई धेरै।
हजुर। जस्तै नेपाली कामदार चाहिँ कति हुनुहुन्छ तपाईँको दुबईमा?
अहिले त हामी तिनजना मात्रै छौँ।
नेपाली चाहिँ।
हजुर।
ओके, जस्तै अब थोरै म बाबुतिरै फर्किन चाहेँ। अब सुरुदेखि नै जोड्छु होइन, सुरुमा त्यो बिजनेस गरेर जब तपाईँले सेल गर्न थाल्नु भएपछि चाहिँ कति भएको थियो फर्स्टमा कमाइ?
फर्स्ट दिन 2000।
2000 भएको थियो। के गर्नुभयो त्यो पैसा चाहिँ?
त्यो पैसा चाहिँ जम्मा गरेर राखेको छु।
जम्मा गरिराख्नु भएको छ?
अनि त्यहाँबाट त्यो पैसा धेरै भएपछि अनि गरिबलाई हेल्प गर्नको लागि गएँ।
गरिबलाई हेल्प गर्ने भन्नु मन छ? वा, कति राम्रो सोच। ओके, अनि अहिलेसम्म जति पनि बिजनेस गर्नुभयो होइन, कति सेभ गर्नुभएको छ?
सेभ त्यही 4-5 हजार 10 12।
4-5 हजार छ। कति बनाएर चाहिँ हेल्प गर्न मन छ तपाईँलाई?
त्यही 10-12।
10-12 हजार भनेको उहाँको यो ठुलै सोच हो, त्यति हुनु भनेको पनि। अनि अहिलेसम्म ब्याङ्कमा अकाउन्ट चाहिँ खोल्नु भएको छ कि छैन?
छैन।
छैन। कहाँ सेभ गर्नु भएको छ त पैसा?
ड्याडीको एकाउन्टमा, ड्याडी कि मम्मी।
हो, ड्याडीकै। ओके, जस्तै अब दिनमा चाहिँ कति हुन्छ तपाईँको सेल?
पहिला पहिला चाहिँ 1000, 5, 15,000, 15,000, 1500 हुन्थ्यो र आजकल चाहिँ त्यति धेरै हुँदैन। आजकल लिभिङमै बिजी रहन्छ।
कुन कुन टाइममा चाहिँ निस्किनुहुन्छ बेच्न प्राय?
प्रायः जस्तो 1 o'clock।
बाट चाहिँ कति घन्टा बस्नुहुन्छ त बाहिर?
त्यो त फिक्स छ।
फिक्स छैन। बेच्नुभयो भने चाहिँ छिटै आउनुहुन्छ, अब सेल भएन भने बसिराख्नुहुन्छ। जस्तै एउटाको चाहिँ कतिमा बेच्नुहुन्छ, कतिसम्म पर्छ?
म एउटाको 100देखि 500सम्म।
ए, सानो सानो हेरेर साइज हेरी हुन्छ,
अनि साइज हेरेर होइन, पेन्टिङ हेरेर।
पेन्टिङ हेरेर। ओके, जस्तै अब कुन चाहिँ पेन्टिङ तपाईँलाई एकदम इजी लाग्छ बनाउनु?
मलाई हिमाल बनेको, हिमाल भएको र मान्छे बसेको र एउटा रुख भएको र एउटा सन कि मुन।
ओके, अब जस्तै तपाईँलाई चाहिँ अब के चाहिँ सिक्न बाँकी छ?
त्यो पनि आर्ट पनि लिएरै गर्दाखेरि हुन्छ नि, त्यहाँनिर रहेछ।
अनि यहाँनिर
त्यो पनि देखाउँदै हल्का।
जस्तो कि म हजुरलाई यो देखाउँछु। यो चाहिँ हजुरको लागि यो के हो? हजुरको लागि यो के हो?
यो अङ्क हेर्दा चाहिँ 6 अनि त्यसलाई चाहिँ 9, त्यहाँबाट 9 आयो।
6 हजुरलाई हामीहरूलाई जस्तो चाहिँ हामीहरू चाहिँ कुन चाहिँ हो हजुरलाई एकचोटि गेस गर्न सकिन्छ?
त्यसलाई एड। हजुर,
हामीहरू चाहिँ कुन चाहिँ हो गेस गर्न सकिन्छ?
हामी 9, अब यसलाई जता फर्काए त्यतै हुन्छ।
हामीहरू
हामी हामी ए हामी नेपाली टाइपको
नेपाली टाइपको भन्दा ठिकै टाइपको।
भनेपछि यहाँबाट चाहिँ हामी भन्ने बुझ्ने।
हामी र अरू।
ए
अब यो चाहिँ हामीहरू भयो होइन, यो चाहिँ पुवर पिपुलहरू भयो।
ए
यो साइडमा पुवर, यो साइडमा हामीहरू।
ए हजुर हजुर। ओके, अरू कुनै छ?
अरू यो चाहिँ कट गर्न मिल्छ।
अरू बाँकी छ?
अरू उता छ कि
अरू के के छ तपाईँले देखाउनु पर्ने?
अरू यो छ, जस्तो कि यो छ एउटा रुख, अनि यो एउटा जमिन, अनि यो चाहिँ एउटा मुन, यसको चाहिँ 100 हो।
ए हजुर।
अनि यो चाहिँ एउटा रुख भयो, यो एउटा बोट र मान्छे, अनि त्यहाँबाट एउटा यो पहाड। यो चाहिँ एउटा हिमाल भयो, अनि यो चाहिँ मान्छे, अनि यो चाहिँ रुख, अनि यो चाहिँ मुन।
यो कन्सेप्टहरू चाहिँ कसरी निकाल्नुहुन्छ? कसैले सिकाउनु भएको कि आफै निकालेर गर्नुभएको?
जस्तो कि म हजुरलाई इक्जाम्पल दिन्छु। यो दुइटामा कुन चाहिँ मैले बनाएको जस्तो लाग्छ?
यही बनाउनु भयो होला ठुलै।
कुन चाहिँ ठुलो होइन, यो ठुलो चाहिँ ड्याडले बनाइसक्यो, अनि यो चाहिँ मैले बनाएको।
ए हजुर।
ड्याडले बनाएको जस्तै मैले कपी गरेको।
यो दुइटामा दुइटा मात्रै फरक छ, यसको स्काई छैन अनि यसको उस छ, यसमा काँडा छैन, यसमा काँडा छ।
हजुर।
अनि यो चाहिँ एउटा लास्ट भयो। अब यो र यो त सेमै भयो। यो दुइटा चाहिँ सेटमा हो, यो दुइटा सेटमा हो, यो दुइटाको 1000, 500 सम्म हो, तर मैले एक्स्ट्रा प्राइस त्यही छ।
यो बनाउने यो जुन छ नि हिमालहरू, यो मुनहरू चाहिँ यो रुखहरू बनाउने कन्सेप्ट चाहिँ अब ड्याडीले सिकाउनुहुन्थ्यो कि यो बनाउने भनेर यही बनाउँछु भन्ने लाग्यो कि?
अनि मैले एउटा जुन जिजु हुनुहुन्छ होइन, जुन चाहिँ अनि उहाँले एक दिन ब्लू र व्हाइट मिक्स गरेर उसो बनाउँदै हुन्थ्यो होइन, अनि त्यही मैले गरेको।
ओके, अब जस्तै अब भोलिको दिनमा गएर चाहिँ मैले के सिक्नु छ, अब यो गर्नु छ, यो चाहिँ जरुर छ है भन्ने चाहिँ के लाग्छ अब तपाईँलाई?
हजुर,
अब तपाईँलाई अब आवश्यक यस्तै चाहिँ के चाहिँ गर्नु छ है अब यिनीहरू बाहेक भन्ने चाहिँ के लाग्छ अब?
म अब यही गर्ने अब, अनि म डक्टर, म हस्पिटल खोल्छु, रिजोर्ट खोल्छु,
हस्पिटल?
अनि रिजोर्ट खोल्छु,
ए ओके।
म हस्पिटल खोल्छु अनि रिजोर्ट पनि खोल्छु।
ओके, धेरै महान सोच छ यहाँको चाहिँ। ओके, अब जाँदा जाँदै अब हाम्रो सरले चाहिँ अब के भन्नुहुन्छ त? हामी अन्तिममा पनि आएका छौँ।
त्यही नै हो, जस्तो हामी नेपाली एउटा देश गरिब छ, विभिन्न समस्या छ, राजनीतिले धेरै कुराहरू छ, तर पनि अब हामी त्यो कुराबाट निराश हुनु हुँदैन, किनकि यदि हामी निराश हुनु भनेको नेक्स्ट जेनेरेसनलाई निराश पार्नु हो।
हजुर।
त्यसले गर्दा हामी जे छौँ जहाँ छौँ त्यहाँबाट उठ्नु जरुरी छ। त्यसको लागि भनेको हामीसँग एउटा ठुलो सपना हुनु जरुरी छ। सिर्फ हामी आफ्नो आवश्यकतालाई मात्रै होइन कि त्यो बाहेक समुदायको आवश्यकतालाई, देशको आवश्यकतालाई हेरेर हामीले कसरी अगाडि बढ्ने यो कुरा सोच्नु जरुरी छ। जब यो चिज गर्न सकिन्छ भने बल्ल हामीले अब एउटा देशलाई अझ सक्षम बनाउन सकिन्छ र अब आउने पिँढीलाई पनि हामीले केही बाटो देखाउन सकिन्छ। त्यसले गर्दाखेरि अब अहिले हाम्रो एउटा कल्चर के पनि छ भने प्रायः हामी बच्चा बच्चीलाई नै यो कुरा सिकाएर हुन्छ कि बाबु तिमी ठुलो हुनुपर्छ, जागिर खानुपर्छ, अनि त्यहाँबाट कमाउनुपर्छ, घर बनाउनुपर्छ, परिवारलाई हेर्नुपर्छ, खालि यति मात्रै सिकाएर हुन्छौँ। नर्मली त्यो कुरा हेर्दाखेरि तपाईँको भनेको इभन जनावरमा पनि त्यो कुरा आउँछ, बच्चा पाउँछ, हुर्काउँछ, बच्चा बच्चीलाई हुर्काउँछ, उसलाई केयर गर्छ, खुवाउँछ, त्यो त जनावरले पनि गर्छ।
हजुर।
तर हामी एज अ ह्युमन बिङ हामी त्योभन्दा माथितिर सोच्नु जरुरी छ। सिर्फ आफ्नो लागि मात्रै नभएन, हामीले एउटा सोसाइटीको लागि, देशको लागि कसरी ठुलो काम गर्न सक्छौँ त्यो कुरा सोच्नु जरुरी छ। यदि यो चिज सोच्न सकियो भने मात्रै हामीले साँच्चीको देशलाई अगाडि बढाउन सकिन्छ र साँच्चीकै बल्ल अगाडि बढ्न सकिन्छ।
हजुर।
र अर्को कुरो त के पनि नि, ह्युमन नेचर के छ भने यदि तपाईँ ठुलो जिम्मेवारी लिनुहुन्छ नि तपाईँको दिमाग नै त्यही अनुसारले अगाडि बढिरहेको हुन्छ, तपाईँको सोसाइटी त्यही अनुसारले तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि एउटा ठुलो सोच र ठुलो सपना देख्नाले चाहिँ तपाईँले एउटा समुदायलाई र एउटा भनौँ न राष्ट्रलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि हामीले आफ्नो अब आउने पिँढीलाई र इभन हामी पनि एउटा स्ट्रगल गर्नु जरुरी छ त्यो ठुलो सोचको लागि, ठुलो सफलताको लागि। र यदि यो चिज गर्न सकेको खण्डमा अब आउने वर्षहरूमा हाम्रो देश अझ राम्रो हुनसक्छ भन्ने लाग्छ।
हजुर, जस्तै बाबुले चाहिँ अलिकति सानो सानो हुँदा चाहिँ कतिको पैसा माग्ने, किचकिच गर्ने हुन्छ नि, उहाँले भनेको चिज चाहिँ चाहिनै पर्ने कतिको गर्नुहुन्थ्यो?
होइन, हामीमा यस्तो थियो जस्तो इभन उसलाई ऊमा त्यो कुरा नै अन्डरस्ट्यान्डिङ थियो होइन। त्यसले गर्दा जस्तो अब नर्मली सानोतिनो अब आवश्यकता, बच्चाहरूलाई आवश्यकता लागेको कुरा, उसले चाहेको कुरा माग्नु त्यो त स्वाभाविक हो।
हजुर।
तर पनि उसलाई के कुरा थाहा थियो, के कुरा थाहा छ भने जस्तो कुनै पनि चिजको इम्पोर्टेन्स के हो त। जस्तो पहिला पहिला उसले खेलाउन एकदम किन्थ्यो, तर खेलाउन किने एकछिनमा फुट्थ्यो अनि जान्थ्यो, तर त्यसको एक्ज्याक्ट इम्पोर्टेन्स त केही पनि थिएन।
हजुर।
भनेपछि एउटा बिस्तारै रियलाइज उसलाई भयो कि खेलाउन किनेर बेकार पैसा वेस्टेज गर्नुभन्दा समथिङ केही अरू एक्स्ट्रा गरौँ होइन, केही चाहिने कुराहरू किनौँ या फिर पैसा सेभिङ गरौँ भन्नेतिर उसको ध्यान गयो। र त्यसले गर्दाखेरि अब अहिले आएर हेर्दा चाहिँ जस्तो हुन्छ नि, अब अहिले आएर त ऊ अब धेरै अझ फरवर्ड भइसकेको छ।
हजुर। हजुर।
अहिले आएर उसको अब सोच भनेको चाहिँ जस्तो हुन्छ नि, पैसा खर्च गर्ने या फिर उस गर्नुभन्दा मतलब ऊ कसरी ठुलो बन्ने त्यतातिर मात्रै उसको फोकस छ, कसरी बेटर आम्दानी गर्ने, कसरी फोकस गर्ने त्यतातिर सोच्छ। उसलाई खर्च गर्नुभन्दा नि त्यतातिर फोकस छ। त्यसले गर्दाखेरि त्यस्तो धेरै भनौँ न। र अर्को कुरो त उसलाई यति कुरा थाहा छ कि जस्तो उसको लागि ड्याड ममले भनेको एउटा प्लेटफर्म दिइरहेछ। इभन हामीले दुबई लाने बेला पनि खर्चहरू हुन्थ्यो, मान्छेले भन्थ्यो त्यत्रो खर्च गरेर किन लानु पऱ्यो, बच्चालाई यतै राखे हुन्छ, तिमीहरू मात्रै बाहिर गएर काम गर भन्थ्यो। तर हाम्रो सुरुदेखि नै प्रायोरिटी के थियो नि, पैसा ठुलो कुरा होइन, सबसे ठुलो कुरा प्रायोरिटी भनेको फ्यामिली हो। किनकि यदि फ्यामिली नै साथमा छैन, तपाईँसँग पैसा छ भने त एट the and तपाईँको त्यो पैसाको केही पनि भ्यालु छैन।
हजुर।
र त्यो कारणले गर्दा नि उसलाई पनि थाहा छ कि ड्याडी ममले जुन तरिकाले स्ट्रगल गराएछ, जुन तरिकाले ड्याडी ममले अझ बिग प्लानिङमा अगाडि बढ्न लागिरहेछ भनेपछि हामीले खर्च गरेर आखिर फुर्मास गरेर वेस्टेज गरेर त भोलिको दिनमा त्यो वेस्टेज नगरिकन समथिङ केही इन्भेस्टिङ गरेर अझ केही हेल्प गर्न सकिन्छ, अझ केही बेटर गर्न सकिन्छ भने त्यतातिर जानुपर्छ है भन्ने उसको अलरेडी नलेज आएको भएर नै त्यस्तो त्यो कुरामा चाहिँ खास त्यति धेरै समस्या छैन।
हजुर। ओके, जस्तै अब तपाईँको एजमा चाहिँ सबैजना अब खेलेर होइन, साथीहरूसँग मिलेर आफूले भनेको जस्तो चिजहरू त्यो पुरा गरेर बस्ने एज हो। अरूको रेसियोमा हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यो कहिले आएन, यस्तो भएन?
हजुर।
खेलौँ, बसौँ, साथीहरूसँग घुमौँ, केही यस्तो कामहरू चाहिँ नगरौँ भन्ने आएन तपाईँलाई? खेल्न मन लाग्दैन?
होइन, अब खेल्न त मन लाग्छ होइन, अब म धेरै अब कहिलेकाहीँ मात्रै खेल्ने हो होइन, अनि सधैँ खेल्दा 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 पनि झ्याउ लाग्छ।
हजुर।
सधैँ एउटै चिज खेल्दा पनि झ्याउ लाग्छ जस्तै।
ए ओके, तपाईँको एकदमै उच्च सोच छ। व्यस्त हुँदा हुँदै पनि हामीलाई समय दिनुभयो। तपाईँको यो जुन यो लक्ष्य लिनु भएको छ, लक्ष्यसम्म पुग्नुहोला, शुभकामना। फेरि फेरि पनि हामी भेट हुनेछौँ अनि फेरि कुराकानी गर्नेछौँ, तपाईँको अन्तर्वार्ता लिन फेरि आउनेछौँ। शुभकामना तपाईँलाई।
धन्यवाद।
Thank you so much sir, समय दिनुभयो।
हस्, तपाईँलाई पनि धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।